नमस्कार प्रिय महोदय, ओम नमो भगवते वासुदेवाय। आज विक्रम सम्वत 2081 साल श्रावण 2 गते बुधबार, यानि कि सन् 2024 जुलाई 17 आषाढ शुक्ल एकादशी तिथि, नेपाल सम्वत 1144 दिलात्व एकादशी। अत्यन्त पवित्र, अत्यन्त महत्त्वपूर्ण दिन हो आजको दिन मेरो प्रिय महोदय। हामी वैदिक सनातन धर्मका अनुयायीहरूका लागि आजको दिन असाध्यै पवित्र, असाध्यै महत्त्वपूर्ण। देवशयनी एकादशी नामले समेत चिनिने हरीशयनी एकादशी, हरीशयनी पर्व अर्थात् ठुली एकादशीको दिन हो आज। भगवान विष्णुको प्रतीकका रूपमा आज घर घरमा तुलसी रोप्ने दिन हो मेरो प्रिय हजुर। तुलसी नभएको घरमा घर समान मानिँदैन, तुलसी नभएको घर घर समान हुँदैन समेत भन्ने गरिन्छ मेरो प्यारे महोदय। किनकि तुलसी भएको घर तीर्थ समान हुन्छ भनेर शास्त्रमा लेखिएको छ। यही पवित्र तुलसी घर घरमा रोप्ने दिन आजको दिन हो। आजको दिन घरमा तुलसी रोप्ने तथा भगवान विष्णुको पूजा, प्रार्थना, आराधना र व्रत गर्नाले मानिसले आफ्नो जीवनकालमा जान अन्जानमा गरेका पाप कार्यहरूबाट मोक्ष प्राप्त गर्नुका साथै सत्कर्मको फल, सुकर्मको फल प्राप्त हुन्छ। यो लोक त सुध्रन्छ सुध्रन्छ, परलोक पनि सुध्रन्छ मेरो प्रिय हजुर। त्यसकारण आजको दिन सम्भव भएसम्म व्रत बस्नुहोस्। विष्णु भगवानको नाउँमा पुरा दिन सात्विक रहेर सकेसम्म जल र फल मात्र सेवन गरेर रहनुहोस्। पवित्र मन र पवित्र भावनाले ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नुहोस्। व्रत बस्न सक्नु भएन भने पनि आजको दिन चामलको परिकार नखाइकन पूर्ण सात्विकता अपनाएर विष्णु भगवानको दर्शन तथा स्मरण मात्र भए पनि गर्नुहोला। कथा श्रवण गर्नुहोस्, हैन, विष्णु भगवानको कुनै मन्त्र जप गरिराख्नुहोस्। यति गर्नाले पनि तपाईलाई धेरै नै राम्रो हुन्छ मेरो प्यारे सर। त्यसकारण मैले आज तपाईलाई धेरै कुराहरू आजको यो दिनको महिमा र महत्त्वसँग जोडेर तपाईलाई सेयर गर्न आइपुगेको छु। आजको यो पवित्र दिनको एउटा महत्त्वपूर्ण कार्यतर्फ पनि तपाईलाई म ध्यान आकर्षण गराउँछु। त्यो के भने यति ठुलो महिमा बोकेको ठुली एकादशीको कथा श्रवण। आजको दिनबाट भगवान श्रीहरि विष्णु क्षीर सागरमा शेषनागको शय्यामाथि 4 महिनाका लागि आराम गर्ने भएको कारणले र यो 4 महिनाको संसारको पालनहारको कार्यभार विष्णु भगवानले भगवान शंकरलाई सुम्पने भएका कारणले हामी हिन्दू सनातन धर्मका अनुयायीहरूका लागि एउटा महत्त्वपूर्ण र शुभ अवसर छ। आउनु सँगै बसेर हामी एकैछिन ठुली एकादशीको महिमा र महत्त्व बोकेको कथा, पवित्र कथा श्रवण गरौँ, जसको श्रवणले मात्र पनि पुण्य लाभ हुने कुरा शास्त्रमा उल्लेख छ। महाराज युधिष्ठिरले सोध्नुभयो भगवान श्रीकृष्णलाई, भगवान, आषाढ शुक्ल पक्षमा पर्ने एकादशीका विषयमा केही भनिबक्स्योस् न प्रभु। युधिष्ठिरका वचन सुनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, राजन, आषाढ शुक्ल पक्षको एकादशीलाई शयनी एकादशी यानि कि हरीशयनी एकादशी भन्ने गरिन्छ। म यसको विस्तारमा वर्णन गर्दैछु, एकचित्त भएर श्रवण गर्नुहोस् भन्दै भगवान श्रीकृष्ण अगाडि भन्नुहुन्छ, अत्यन्त महान, अत्यन्त पुण्यमयी, स्वर्ग तथा मोक्ष प्रदान गर्नेवाला, सम्पूर्ण पाप हर्नेवाला उत्तम समय र व्रत मानिन्छ यो दिनलाई। आषाढ शुक्ल एकादशीमा पर्ने यो हरीशयनी एकादशीको दिन, जसले कमलको फूलद्वारा कमलोचन भगवान विष्णुको पूजा तथा व्रत गर्छ, पूर्ण विधि विधान सहित जसले उत्तम व्रत गर्छ, भक्ति भाव प्रकट गर्छ, आराधना गर्छ नि, उसले तिनै लोकको सुख प्राप्त गर्छ। श्रीकृष्ण भन्नुहुन्छ, हरीशयनी एकादशीको दिन मेरो एक स्वरूप राजा बलिको रूपमा यहाँ रहन्छ र अर्को क्षीरसागरमा शेषनागको शय्यामा त्यस बेलासम्म शयन गर्छ जबसम्म कार्तिकको एकादशी आउँदैन।
तसर्थ आषाढ शुक्ल एकादशीदेखि लिएर कार्तिक शुक्ल एकादशीसम्म मानिसले राम्रोसित धर्मको आचरण अपनाउनुपर्छ, धर्मको आचरण गर्नुपर्छ। जो मानिसले यो व्रतको अनुष्ठान गर्छ उसले परम गति प्राप्त गर्दछ। यसकारण यत्नपूर्वक एकादशीको व्रत गर्नुपर्छ र एकादशीको रातमा जागराम रहेर शङ्ख, चक्र र गदा धारण गर्ने भगवान विष्णुको भक्तिपूर्वक पूजा गर्नुपर्छ। यसो गर्ने व्यक्तिको पुण्य गणना गर्नमा चतुर्मुख ब्रह्मा पनि असमर्थ छन्। हे राजन, जो यस प्रकार भोग र मोक्ष प्राप्त गर्ने सर्व पापहारी एकादशीको उत्तम व्रतको पालना गर्दछ, ऊ जातिले उसले चाण्डाल नै भए पनि संसारमा सदा प्रिय कहलिनेछ। जो मानिसले यो दिन दीपदान गर्छ, पलाशको पातमा भोजन गर्छ र व्रतसहित समय व्यतीत गर्छ, चौमासा व्यतीत गर्छ, ऊ मेरो प्रिय बन्दछ। चौमासामा भगवान विष्णु शयन गर्दछन्, तसर्थ चौमासा अवधिभर भुइँमा सुत्नुपर्छ। यो 4 महिनाको अवधिभर भुइँमा सुत्नुपर्छ। साउनमा साग, भदौमा दही, असौजमा दुध र कार्तिकमा दालको परित्याग गर्नुपर्दछ। अथवा जो चौमासमा ब्रह्मचर्यको पालना गर्दछ उसले परम गति प्राप्त गर्दछ। हे राजन, यो एकादशीको व्रत गर्नाले नै मानिस सम्पूर्ण पापबाट मुक्त हुन जान्छ। तसर्थ यो एकादशीको व्रत गर्न चाहिँ नभुल्नु। यो एकादशीको व्रत अवश्यमेव गर्नु। भगवान श्री कृष्णले युधिष्ठिरलाई बताउनु भएको सन्दर्भ हो। एकादशीको महिमा कुनै पनि मनुष्यले भुल्नु हुँदैन। त्यसमा पनि यो हरीशयनी एकादशी र हरिबोधनी एकादशीको बेग्लै महिमा छ। भने शयनी र बोधनी एकादशीको बीचमा जो कृष्ण पक्षको एकादशी पर्दछ, गृहस्थ जीवनका लागि ती एकादशी पनि असाध्यै महत्त्वपूर्ण मानिन्छन् भनेर भगवान श्री कृष्णले युधिष्ठिरलाई बताउनु भएको सन्दर्भ एकादशी व्रतको महात्म्यमा पढ्न पाइन्छ। यति मात्र होइन मेरो प्रिय हजुर, आजकै दिनदेखि भनेको हरीशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्मका 4 महिना भगवान विष्णुले शयन गरेको अवस्था अर्थात् चतुर्मास भएकाले र आफ्नो कार्यभार विष्णु भगवानले पालनहारको कार्यभार 4 महिनाका लागि भगवान शिवलाई सुम्पेका हुनाले आजकै दिनदेखि शिवको पूजा आजा र व्रत गर्न पनि भुल्नु हुँदैन। भगवान शिवको पनि पूजा प्रार्थना गर्नुपर्छ। भगवान विष्णु शयन गर्ने यो 4 महिनाभित्र हैन, श्रावणको व्रत, गणेश चतुर्थी, हरितालिका तीज, ऋषि पञ्चमी, नाग पञ्चमी, नवरात्रि, कोजाग्रत पूर्णिमा, गोवर्धन पूजा आदि जस्ता थुप्रै महत्त्वपूर्ण दिनहरूमा बसिने व्रतहरू चतुर्मास व्रतहरू हुन्। यो 4 महिनाको समयमा आफ्नो शारीरिक र मानसिक अवस्थाले साथ दिएसम्म व्रत बस्नु शुभ फलदायी हुने मान्यता परापूर्व कालदेखि रहिआएको छ मेरो प्रिय हजुर। त्यसकारण यो समयमा व्रत बस्नु उत्तम हुन्छ। त्यसैले आज घर घरमा तुलसीको बिरुवा रोपेर पूजा शुभारम्भ गरेर आजको एकादशी सहित चतुर्मास व्रतको थालनी गर्नुपर्दछ। चतुर्मास अवधिभरि विवाह, व्रतबन्ध आदिको लग्न पनि हुँदैन र हरिबोधनी एकादशी पछि मात्रै लगन, मंगल लगन तथा मुहूर्तहरू सुरु हुन्छन्। आजको यो पवित्र दिनको तपाईलाई पनि धेरै धेरै शुभकामना छ। अपार शुभकामना रूपी शब्द पुष्पहरू तपाईको पोल्टामा अर्पण गर्न चाहन्छु। आजको यो पावन दिनमा घर घरमा तुलसी रोपेर विष्णु भगवानको आराधना गरेर ओम नमो भगवते वासुदेवायको मन्त्र जप्दै पूर्ण रूपले सात्विकता अपनाएर आफूमा सकारात्मक सोचको जागृति गरेर कसैप्रति कुभलो नचिताइकन मनले हरिनाम जपेर व्यतीत गर्नुहोला। ओम नमो भगवते वासुदेवाय।